यो हुनु
घरमा बस्नु र यसरी बाहिरी निस्किएर यो धरानको विकासमा सेवा दिनु अथवा टेवा पुर्याउनुमा कति फरक छ?
यो त जमिन आसमानको फरक छ, किनभने एक तरिकाले हामी काम गर्छौँ, शरीरलाई एक्सर्साइज पुग्यो, अनि अर्को तरिका भयो दिमाग फ्रेस भयो, कुनै रोगले छुँदैन है, मेन्टली डिस्टर्ब त भएन। मेन्टली डिस्टर्ब हुनु भनेको नै एउटा आय स्रोत बिनाको त्यो बिमारी हो क्या, होइन? ऊ त आयो होइन, हामीले त त्यो बिरामीलाई पाल्नु पर्यो नि त, होइन? पाल्नु पर्यो भने दैनिक बिहान गोटी खायो होइन, यत्रो यत्रो ट्याब्लेट खायो, सुगर भन्यो, प्रेसर भन्यो, कोलेस्ट्रोल भन्यो, के जति भन्यो होइन, दुनियाँ छ नि। तर अहिले मेसाबले जब यो अभियान ल्याउनु भयो, त्यो अभियानदेखि चाहिँ मान्छे यति धेरै निरोगी हुनुभएको छ क्या। उहाँहरूले भन्नु चाहिँ यो हाम्रो लागि मेडिटेसन हो होइन, कहिले खोला नालाको हावापानी, कहिले ड्रेनको हावापानी होइन, धरानको कुना कुना जङ्गलको कुना कुना लानु भएको छ नि त उहाँले त, एक ठाउँमा मात्रै गर्नुभएको छैन, खोला नाला दुनियाँ घुमाउनु भएको छ नि त उहाँले, एक ठाउँमा मात्रै होइन।
उकाली अराली सबैतिर होइन?
आज चाहिँ भेरेटरको उकालोको त्यो अस्ति मैले धेरै फोहोर देखिरहेको थिएँ होइन, त्यो टिप्न गाडी लिएर जानु भएको छ अरे। त्यो भएपछि एक ठाउँमा चाहिँ हाम्रो श्रमदान छैन, परि परि थरी थरीको छ। बर्खा सिजन भएपछि हामी सम्पूर्ण कामहरू मेसाबको अन्डरमा हामी काम गरिरहेका छौँ। कहिले खोला छेक्ने, कहिले के छेक्ने, कता छेक्ने, बिरुवा रोप्नेदेखि दुनियाँ छ नि त होइन। त्यतिखेरदेखि लिएर मान्छेको मनमा के छ भने जाने मान्छे र बुझ्ने मान्छे भइसकेका छन् र आधी उधी बुझ्ने मान्छे कहिलेकाहीँ निस्किँदैछन् होइन, पुरा बुझ्ने त बुझिसके होइन, आधी उधी बुझ्ने पनि भइसके होइन। अब थोरै 5-10% भनौँ न, उहाँहरू चाहिँ अब
सेवारो है सेवारो।
आ जान्न है भनौँ, घरमै घरमै बस्यो, त्यो तरिकाको छौँ क्या हामी। त्यो सोचलाई पनि बाहिर निकालेर निरोगी बनौँ हामी।
त्यो भएको हुनाले
मेयर साहबलाई सघाएको होइन, धरानको विकासको लागि हो। र तपाईँहरू पनि आउनुहोस्, हामीलाई सघाउनुहोस्, हामी पनि तपाईँहरूकोमा आउँछौँ होइन। हातेमालो गरौँ न त, के फरक पर्छ र। हामी पहिला अब यस्तो थिएन, धरानलाई चिनेको त अब लाउरेको सहर भनेर मात्रै होइन, तर अहिले चाहिँ के छ भने श्रम पिता हुनुहुन्छ अरे भने दुनियाँले त भेट्न आउनुहुन्छ भने, र काम गर्ने मान्छेलाई दोष त आउँछ नै, काम गर्ने मान्छे सबभन्दा छुच्चो भइन्छ नै, म पनि छुच्ची छु है, छुच्चो भइन्छ नै। त्यही भएर किन छुच्चोपनको मान्छे चाहिँ मन सफा हुन्छ होइन, मन सफा हुन्छ, यो कुरा तपाईँलाई जानकारी नै छ नै होइन। अनि के भन्छ भने अब काम गर्नु भनेको नि आफ्नो शरीरको सम्पूर्ण रोगलाई बाई बाई गर्नु हो क्या, हजुर, निरोगी हुनु हो।
बाई बाई गर्नु हो, निरोगी हुनु हो होइन?
कति आनन्द आउँछ क्या त्यो थकाइबाट श्रमदान गएर आएको दिन नि यति मिठो निन्द्रा लाग्छ क्या, सायद जिन्दगीमा फर्स्ट टाइम सुत्दैछु जस्तो, निदाउँदैछु जस्तो फिल हुन्छ। त्यही भएर आउनुहोस्, तपाईँहरू पनि जोडिनुहोस्। हामी सबैजना एउटा धरानको भएपछि पहिला 15 नम्बरको 14 नम्बरको भन्ने थियो, 1 नम्बर 2 नम्बरदेखि 16 17 20 को थियो होइन, एकअर्कालाई चिनजान थिएन। अहिले भनेपछि यस्तो अँगालो हालिन्छ कि यो के अरे धराने जनता भने हामी साथी साथी सबै भइसक्यौँ। अब छोरामा अब दाजुहरू भाइहरू हुनुहुन्छ, दिदी बहिनी हुनुहुन्छ, आमाहरू हुनुहुन्छ होइन, यति फुर्तिलो भइसक्नु भयो कि उहाँहरू पनि, उहाँहरू यो तिहारमा मैले थाहा पाएको क्या, यति अब 8 बजे 7 बजेदेखि हाम्रो देउसी कार्यक्रम हुन्छ, 7 बजेदेखि नाचेको मान्छे 3 बजेसम्म नाच्थ्यो भनेपछि कति हेल्दी रहेछ।
हजुर, कति हेल्दी भएको रहेछन् होइन?
हामी त्यहाँबाट मैले चाहिँ सबै भेला गरेँ क्या, कस्तो इनर्जी कस्तो आएछ भन्ने कुरा चाहिँ क्या, त्यति राम्रो भएको छ क्या अहिले नि, यति राम्रो, एकदम खुसी लाग्छ क्या।
ए त्यसैले अब यो हस्पिटल जानुभन्दा होइन, हस्पिटलमा गएर खर्च चाहिँ गर्नुभन्दा होइन, श्रमदानमा आयो भने, श्रमदान गर्यो भने अथवा घरमै पनि धेरै अलिकति काम गरिराख्यो भने पनि मान्छे हेल्दी हुँदो रहेछ भन्ने यसले त प्रमाणित गरिसकेको छ होइन त?
हो एकदम हजुर, प्रमाणित भइसकेको छ। एक दुईजना साथीहरू एकदम नराम्रो तरिकाले बिमार हुनुभएको थियो होइन, त्यो मसँग जानकारी छ होइन।
अनि उहाँहरू पनि बिस्तारै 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 आउनुभयो क्या।
अँ
अनि तपाईँ काम नगर्नुहोस्, मात्र हेरेर जानुहोस्।
अँ
त्यहाँनिर प्रत्येक मान्छे प्रत्येक खालकै छौँ हामी, होइन?
अँ
एकजना मान्छे यस्तो छ होइन कि हामी सबै भेला भएको मान्छे त्यही खालको छौँ, आफ्नो आफ्नो खालकै छौँ।
अँ अँ
उहाँहरूलाई हेर्नको लागि भए पनि आउनुहोस्, कमसेकम जमात मात्रै पनि एकछिनको लागि 5 मिनट बसेर घर आउनुहोस् भनेको साथीहरू भित्र हो, भित्रै छ, हजुर भित्रै छ, भित्रै छ।
अँ
अनि त्यसो भने साथीहरू अहिले रेगुलर जानु थालेका छन्।
अँ अँ
3जना है, एकदम बुढी वृद्ध हुनुहुन्छ उहाँहरू, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँ।
ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। अँ अँ
71को अनि 76को अनि 75को होला, लगभग 75को होला।
अँ
71, 75, 76को 3जना हुनुहुन्छ। उहाँ रेगुलर जानुहुन्छ, उहाँहरू रेगुलर जानुहुन्छ।
रेगुलर है उहाँहरू चाहिँ। अँ
नसके पनि जानुहोस् तपाईँहरू।
अँ
श्रमदानमा अरूले दिनुभएको, दान दिनुभएको खाना खाइदिँदा पनि दिनेलाई पनि त पुण्य भइगयो, खानेलाई पनि पुण्य हुन्छ।
हो हो अँ अँ अँ
किनभने हामीले पसिना बगाएको छौँ, पसिना बगाएर खानेकुरा खाएको कहीँ दोष लाग्दैन भन्थेँ क्या म चाहिँ त्यसरी।
अँ
अनि उहाँहरू
होइन, आफ्नो हृदय खुसी भएर दिएको कुरो हो होइन, कसैले ग्रहण गर्छ भने त्यो पक्कै पनि पाप लाग्दैन होइन।
हो नि, पाप लाग्दैन। त्यतिकै गयो अडल्यो, यसो उसो हेऱ्यो फर्केर खाएको चाहिँ पापै लाग्छ।
अँ अँ
तर पनि उहाँले कस्तो गर्नुभएको छ भने जुन ठाउँमा गएर उहाँले एउटा बिरुवा रोप्नु भनेको नै धेरै ठुलो हो, एकदम ठुलो कुरा।
हो, धर्म कमाउनु हो होइन। अँ
यसो चाहिँ पानी किन पर्यो, बाढी धेरै किन आयो भने पहिला पहिला त अब सबै खोला खोल्सी कोतारिन्थ्यो, सोहोरिन्थ्यो, घर बन्थ्यो होइन।
अँ अँ
अहिले ठप्प छ, ठप्प जङ्गल ठप्प छ, खोला नाला ठप्प छ।
छ
त्यो हुनाले पानी पनि बर्सात कति पानी बढेको छ। अनि अहिलेसम्म सास बिहान अनि अनुमान गर्न सकियो।
अनुमान गर्नु सकियो होइन त। अँ अँ
सबैले भन्नुहुन्छ कति धेरै पानी परेको भन्छ होइन, किन पानी पर्यो भनेर अनुमान लाउनुहोस् तपाईँहरू पनि भन्छु क्या म चाहिँ।
अँ एउटा स्वास्थ्य बन्नको लागि, निरोगी बन्नको लागि काम गर्नुपर्छ।
हजुर
सुतेर बस्नु, त्यो जुवा तास भन्दा पनि लुडो खेल्नु होइन, तिनीहरू छोडौँ।
लुडो खेल्छ। हजुर
कम्तीमा नि आएर यसो भानुचोकमा मात्रै होइन बस्यो भने नि राम्रो हुन्छ नि त।
ठिक हो, हुन्छ।
ल यहाँ ल ल हस् ल धन्यवाद।
हस्, धन्यवाद नुमाखुम परिवारलाई धेरै धेरै धन्यवाद।
ल ल हस् हस् ल ल।
म पनि सब्सक्राइबर गर्छु।
दर्शक महानुभावहरू, त्यसै गरी इन्डिया र नेपालको बोर्डरमा पर्ने जुन नवलपरासीबाट आएर यहीँ श्रमदान गर्नुहुने एकजना दाई हुनुहुन्छ, उहाँसँग पनि म केही कुराकानी गर्न लागिरहेको छु। दाजु यहाँलाई स्वागत छ।
धन्यवाद।
दाजु तपाईँ कहाँबाट आउनुभएको
पश्चिम नवलपरासी सुस्ता गाउँपालिका वार्ड नम्बर 4 नर्सै,
इन्डिया र नेपालको बोर्डरमा है।
इन्डिया र नेपालको बोर्डरमा। हजुर, मेरो शमशेर गुरुङ।
हजुरको शुभ नाम? शमशेर गुरुङ।
हजुर,
अनि यसपालि श्रमदानमा मजाले आउनुभयो, गर्नुभयो?
मलाई तपाईँहरूको लगनशील साह्रै राम्रो लाग्यो, हाम्रो मेयर साहबको है, धेरै राम्रो लाग्यो मलाई, आफ्नो मनले छोयो।
हजुर
त्यही भएर म प्रत्येक यहाँको धरानको घटनाहरू मैले हेरिराखेको हुन्छु युट्युब मार्फत।
हजुर। अँ
सबै यो सर्दो फर्दोको यो कोकाको, मेन त कोकाको त्यो त एकदम त्यो पाइप तानेको सबै म हेरिरहन्छु कि, त्यो आगो लगाइदिएको काटेको त्यो सबै हेरिरहन्छु मैले।
अँ
मलाई साह्रै दुःख लाग्यो कि त्यो कुराहरू।
हजुर चाहिँ जुन यो श्रमदान गर्नको लागि कसरी तपाईँलाई एउटा उत्साह उमङ्ग भयो?
यही तपाईँहरूको धराने जनताहरूको जुन मेयर साहबलाई जुन त्यो साथ दिनुभयो नि,
हो,
त्यही नै मलाई मनले छोयो कि। त्यही भएर म एक दिन चाहिँ हजुर पुरा प्रत्यक्ष सबै यहाँ अब वार्ड अध्यक्षहरूले कतिको विरोध गरिरहेको छ, लाइभमा म हेरिरहन्छु क्या सबै।
जुन मिडियामा आइरहेको थियो नि त होइन, युट्युबहरूमा आइरहेको थियो, हेरिराख्नुहुन्थ्यो होला। हो हजुर
त्यसै कारणले म होइन, म एकचोटि त जानै पर्छ। यो मोबाइल मात्रै हेरेर युट्युब मात्रै हेरेर चित्त बुझेन कि मेरो।
हजुर।
त्यहाँबाट म एक हप्ताको लागि भने पनि एकचोटि त पुगेर म कहिले जिन्दगीमा आएको थिएन कि पूर्वदेखि।
झोली तुम्बी कसेर आउनुभयो हो एक हप्ताको लागि?
एक हप्ताको लागि चाहिँ म यसरी आएको। अब पछि पछि भविष्यले बताउँछ, पछि पछि नै आइरहन्छु।
अँ
तर यो अभियान एकदम राम्रो छ। यो हाम्रो नेपाल अधिराज्यभरि नै लागू हुनुपर्छ।
अँ
500 कति 753 पालिकाहरू छ नि हाम्रो नेपालमा, प्रत्येक पालिकामा यस्तै हाम्रै हर्क साम्पाङ जस्तो इमान्दारी है, विश्वासी, अब भ्रष्टाचार नगर्ने, जनचेतनाहरू सबै देखाउने होइन, सिकाउने।
अँ अँ अभियानहरू सुचारू गर्नु थाल्नु पर्यो होइन? अँ
आज यो स्कुले बच्चाहरूलाई जुन छ नि यो कुराहरू पनि मलाई धेरै मन थियो क्या, यो हुनैपर्छ, अनिवार्य हुने, अधिराज्यभरि हुनुपर्छ।
अँ
यो पहिलाको मान्छेहरूसँग, पहिलाको उम्मेदवारहरू भनौँ न, प्रधानमन्त्री मन्त्रीहरू, यिनीहरूको विश्वास छैन अब, यिनीहरूले कहिले जिन्दगीमा गर्दैन। प्रत्येक पालिकामा अधिराज्यभरि यस्तै किसिमको हाम्रो जनप्रतिनिधि चुन्नुपर्छ, ताकि हाम्रो हर्क साम्पाङ जस्तो उनीहरू चुन्नुपर्छ, तब मात्रै देशको विकास हुने आशा हो। मलाई मात्र पनि कहिल्यै हुँदैन। अनि एउटा कुरा मलाई के भन्नुमा लाग्छ भने, जति नै यो विद्यार्थीहरू छ नि, बच्चाहरू मोबाइल चलाउनु सक्यो, हामी त एउटा सब्सक्राइब गर्नु नि जान्दैन कि, म यति हेर्छु सब्सक्राइब लाइक सेयर भन्छ, के के हो के के हो है, हामीलाई त्यति आउँदैन।
हजुर। अँ अँ हजुर।
तर यो बच्चाहरूलाई त पुरा आउँछ नि।
अँ
मैले मेरो घरको बच्चाहरूलाई पनि भन्छु कि उनीहरू त पढिरहेको छ नि त, कोही ब्याचलर पढिरहेको छ, कोही बिए पढिरहेको छैन, 10-12 क्लास पढेको छ, अहिले त 4-5 क्लास पढेकोले पनि पुरा चलाउनु जानेछ।
अँ
तर उहाँले के भन्यो, यो देशमा के भइरहेको छ, घटना के भइरहेको छ, कसले कस्तो काम गरिरहेको छ, कसले गलत गरिरहेको छ, त्यो चिजहरू हेर्दैन क्या मेन कुरा।
अँ
यो बच्चा, प्रत्येक बच्चाले यो हेर्नै पर्छ, देशमा के भइरहेछ, कसो भइरहेछ, कसले भ्रष्टाचार गरिरहेछ, केही नहेरिदिने।
अँ
अब बुढाखाडालाई त्यसै थाहा छैन, अब जान्ने बुझ्नेले हेर्दै हेर्दिन्न, हेरेर अलिकति आफ्नो बाबुआमालाई होस्, अनपढ जस्तो हामी जस्तो उसलाई भन्नुपर्छ नि, होइन यो चिज यस्तो यस्तो हो, यस्तो फलाना यस्तो रहेछ, यस्तो रहेछ, यो गलत काम गर्दो रहेछ, सही मान्छेलाई चुन्नुपर्छ, भोट हाल्ने बेलामा सही मान्छेलाई हाल्नुपर्छ भनेर सिकाउनु पऱ्यो नि त्यो बच्चाहरूले।
अँ अँ अँ
अब उनीहरू त आँखा खुलेको छ नि त, पुरै संसार देखाएको छ, मोबाइलको जमाना छ, युट्युबको जमाना छ है।
अँ दाजु, अब तपाईँ त्यति टाढोबाट यहाँ आउनुहुन्छ, श्रमदान गर्नुहुन्छ, गर्नुभयो होइन, तपाईँको परिवार अनि तपाईँको छरछिमेकीले तपाईँले श्रमदान गरिराखेको देख्दा चाहिँ के भन्नुभयो?
अनि त्यसले गर्दाखेरि हजुर अब उनीहरूको त्यो त उनीहरूको मनभित्रै छ।
अँ
म आफूले चाहिँ मेरो परिवारलाई मैले भनेको छु, म चाहिँ श्रमदानमा जाने हो, मलाई यो अभियान एकदम मन पर्यो।
अँ
धरानको अभियान जुन धरानबाट सुरु भयो, धरानको जनताहरूले जति साथ दिनुभएछ, जति दुःख गर्नुभएछ, त्यो अहिलेसम्म कहीँ पनि भएको छैन, विश्वमै भएको छैन।
अँ अँ
तर यो चाहिँ प्रत्येक अधिराज्यभरि हुनु पऱ्यो, प्रत्येक पालिकामा हुनु पऱ्यो भन्ने मेरो सिद्धान्त।
भनिदिनुहोस् न, यो श्रमदानले धरानमा ल्याएको परिवर्तन कस्तो देख्नु भएको छ?
धेरै राम्रो, धेरै राम्रो। अब यहीलाई लिएर धरानले मात्रै गरेर त भएन, अधिराज्यभरि हुनु पऱ्यो, ताकि सबै अधिराज्यभरिको चाहे धनी गरिब, यो जातिको कुरा आउँदैन, यसमा जातभातको कुरा गर्नै हुँदैन।
अँ अँ
सबै नेपाली हो, नेपाली नागरिक भएपछि नेपाली नै हो, आफ्नो दाजुभाइ सम्झिनु पर्यो सबैले। अनि सबैले रोजगारी, शिक्षा, स्वास्थ्य सबैले पाउनु पऱ्यो कि। मेरो सोचाइ, मेरो आफ्नोको कुरा, जातिको कुरा होइन, धर्मको कुरा होइन, सबै मान्छे राम्रो हुनु।
अँ आज चाहिँ कता पुगेर आउनु भयो आज चाहिँ?
हजुर, आज कसो
अँ ए कति दिन भयो यहाँ आउनु भएको तपाईँ?
म हिजोदेखि अस्ति नाइटमा हिँडेँ उताबाट, त्यहाँबाट हाम्रो दत्त लिम्बू मामाको जुन छ नि त्यो ऊ त अब पुरा कलेक्सन गर्ने, अनि उसले त्यो मोबाइलमा नम्बर हालेको रहेछ क्या, अरू सबै खोजेँ, हामी सबै चिनेछु मैले, मोबाइलबाट सबैलाई चिनेछु, समीर तामाङ भयो, सबैलाई चिनेछु मैले है, तर नम्बर भेटाएन।
हिजोदेखि? हजुर हजुर। अँ हजुर। अँ
नम्बर नभेटाएर त्यही हाम्रोमा दत्त मामा सरको नम्बर भेटाएको थिएँ मैले, त्यो सेभ गरेर राखेको थिएँ पहिल्यै।
अँ हजुर।
अनि म एक दिन जुन दिनमा जान्छु त्यो दिनमा म कल गर्छु, एकपल्ट कन्ट्याक्ट गर्छु के हुँदो रहेछ भनेर।
अँ
अस्ति मात्रै मैले टिकट काटिसकेपछि धरानको लागि आउँछु भनेर नाइटको टिकट काटेँ। अब बेलुका गएर कोठामा गएर टिकट काटेर कोठामा गएँ, त्यहाँबाट हाम्रो दत्त मामा सरलाई कल गरेँ।
हजुर हजुर।
कल गरेर तुरुन्तै उठाउनु भयो, सेवारो सेवारो, कहाँबाट बोल्नु भएको भनेर। मैले म यस्तो हो, पश्चिम नवलपरासी सुस्ता गाउँपालिका वार्ड नम्बर 4 बाट बोलेको हो। मलाई एकदम तपाईँहरूको अभियान हेर्नु पनि मन छ, अभियानमा जोडिनु पनि मन छ, धेरै राम्रो लाग्यो। म जसरी नै आउँदैछु, टिकट काटिसकेको छु, भनेपछि हाम्रो दत्तमामा सरले के भन्यो भने आउनुहोस् भानुचोकमा आउनुहोस्, म तुरुन्तै बिहान रिसिभ गर्न आउँछु भन्यो।
अँ।
मलाई बहुत खुसी लाग्यो क्या। यहाँबाट आएर म यहाँ आएँ, यहाँ आएर 10:30 बजीतिर हिजो आइपुगेँ।
हजुर। ए, हिजो 10:30 बजे आइपुग्नु भयो।
हजुर, यहाँ आइपुगेँ।
अब कहिले फर्किनुहुन्छ तपाईँ?
मैले चाहिँ अहिले एक हप्ताको टार्गेट गरेर आएको छु, एक हप्ताको टार्गेट गरेर आएको छु।
हजुर।
हेरौँ कति दिन हुन्छ
ए, जे होस् यहाँ बसिन्जेल।
यो।
अँ।
अहिले चाहिँ म एक हप्ताको टार्गेट गरेर आएको छु।
ए।
अनि यही हुनुपर्छ सबै यो धराने मात्रै नभएर नेपाल त्यो राज्यभरिको जनतामा यो चेतना चाहिँ यहाँको यो धरानको अभियान जुन छ त्यो हिसाबले हेर्नु पर्यो।
अँ। अँ। लु दाजु, अब तपाईँ जस्तो एउटा ऊर्जाशील
हजुर,
व्यक्तित्व, एउटा भित्रैबाट ऊर्जाशील ऊर्जा आयो तब आउनुभयो।
अब भित्र मेरो आफ्नोबाटै
अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म 19 साले हो, 62 वर्ष, 62 62 लाग्यो।
अँ। 65 वर्ष पुग्नुभयो होइन? हो, भनिसकेपछि अब यो उमेरमा पनि तपाईँ यो देशको लागि केही गरौँ भन्ने इच्छा चाहना त छ नि होइन?
मेरो आत्माले नसकेन।
अब अँ।
अब मेरो उमेर हुने बेलामा यस्तो अभियान देखेको भए मैले त खोजिरहेको थिएँ, म खोजिरहन्छु।
अँ। अँ।
मेरो आत्माले म आफ्नो लागि मात्रै म सौँपिएँ।
तपाईँको गाउँघर, तपाईँको भनौँ न वाडा होला, तपाईँको नगर होला अथवा गाविस होला, के छ त्यहाँको चाहिँ?
त्यहाँको के छ म अन्धकारमै छु, किनभने म त्यहाँ एक्लै जस्तो छु।
अँ। ए।
किनभने उहाँहरू अब लाइभ गर्दैन, मलाई चाहिन्छ यस्तै लाइभ,
अँ। अँ। अँ।
जुनै काम गरे पनि लाइभ चाहिन्छ मेरो लागि।
अँ। थाहा पाउनु पर्यो होइन त?
किनभने सबले सबै प्रत्येक जनताले थाहा पाउनु पर्यो।
अँ।
अहिलेसम्म लाइभ गरेको मैले देखेको छैन। त्यही भएर मेरो हिसाब
यो जुन कार्यक्रमहरू जति पनि जनताको प्रत्यक्ष सरोकारका विषयहरू लाइभ गर्नु र नगर्नुमा कति फरक हुन्छ?
धेरै फरक छ, धेरै फरक छ। म जस्तो मान्छेहरूले जसले इन्ट्रेस्टै लिँदैन भने त्यो भिन्दै कुरा हो, तर म जस्तो मलाई त चाहिरहेको छ नि त, लाइभ हेर्नु पायो हुन्थ्यो, के गर्दैछ, कसो गर्दैछ, गलत काम गरेछ भने त्यसमा गएर मैले नि बोल्नु पाउनु पाएँ।
अँ। अँ।
अब त्यहाँ थाहै छैन के छ कसो छ है, अनपढ रहेछ। जो उसको पछाडि छ, अगाडि पछाडि छ, त्यसले मात्रै थाहा पाउने भयो, हामी जनताले त थाहा पाएन नि त।
अँ। अँ। त्यसैले प्रत्यक्ष जनतासँग सरोकार भएका विषयहरू अहिले अब लाइभ हुनु पर्यो होइन?
नजरमा हरेक काम लाइभ हुनु पर्यो,
अहिलेको यत्रो सामाजिक सञ्जालहरू छ्यापछ्याप्ती छ होइन? कम्तीमा नि मैले यो गरेँ अथवा मेरो संस्थाले यो गर्यो भनेर जानकारी हुनु पर्यो हो।
जानकारी अनिवार्य हुनु पर्यो।
अँ।
किनभने मेरो गाउँपालिका मात्र होइन, मैले भनिरहेको थिएँ 753 गाउँपालिकामा होइन, पालिकाहरूमा नै यो हुनु पर्यो, लाइभ हुनु पर्यो, प्रत्येक जनताले बुझ्नु पर्यो, बुझ्न पाउनु पर्यो।
अँ। अँ। अँ।
त्यो हक अधिकार हो।
अब अन्तिममा भनिदिनुहोस् न, तपाईँको छुटेका कुराहरू केही छ भने।
हजुर, मेरो त धेरै छ यस्तो भए म 7 दिन बस्छु, आस्ते आस्ते म दिँदै जाउँला।
अँ।
मैले मलाई मनमा आफ्नो मनलाई खट्केको कुराहरू भन्नु मन लागेको कुराहरू म भन्दै जान्छु।
अँ। आम नागरिकलाई, आम जनतालाई, आम साथीभाइहरूलाई चाहिँ के भन्नुहुन्छ?
म त यही भन्छु, मलाई जतिले चिनेछ अधिराज्यभरि भनौँ न, म विदेश हिँडेको धेरै हिँड्यो, 17-18 वर्ष हिँड्यो।
अँ।
मलाई जति नै चिन्ने पूर्व पश्चिम सबै अधिराज्यभरिको साथीभाइले बुझिदिनु पऱ्यो यो अभियान जुन छ हर्क साम्पाङ हाम्रो धरानको अभियानमा साथ दिनु पऱ्यो।
हर्क साम्पाङले चालेको अभियान जस्तो
अनि हजुर, यही पूर्वमा पनि छ मेरो साथीभाइहरू पहिल्यैदेखिको, त अहिले त कन्ट्याक्ट छैन, त्यो जमानामा मोबाइल पनि थिएन।
अरू ठाउँ पनि गर्नु पर्यो। अँ। अँ। अँ।
तर उहाँहरूले पनि शमशेर गुरुङ फोन नम्बर मेरो 98 46 96 86 46 हो।
अँ।
इच्छा लाग्यो भने मसँग कन्ट्याक्ट गर्नु मन लाग्यो भने त्यसमा कन्ट्याक्ट गरे हुन्छ। यहाँ राई लिम्बूहरू छ, मेरो कालीबहादुर राई भन्ने छ त्यहाँ। अब कहाँ कहाँ हो है, अहिले कहाँ कहाँ छ थाहा छैन, धेरै वर्ष भइसक्यो।
अँ। अँ।
साउदीमा भेट भएको, साउदीमा अब मालाल बाली साम्पाङ राई भन्ने पनि छ, मैले कति खोज्छु कि भेटाउँदैन।
अँ।
अनि हरिबहादुर राई पनि छ यहाँ, भेटा छैन।
अँ। भेटाउनु भएको छैन।
अब धेरै वर्ष भयो नि त, त्यतिखेर मोबाइलको जमानै थिएन नि।
अँ। अँ।
अनि यतातिर यो तल के भन्छ यो अहिले मनमा आउँछ मुखमा आउँदैन, त्यो यतातिर पनि छ कि यो धनुषातिर यो सबै धेरै छ कि मेरो पूर्व पश्चिम यो गोर्खा लमजुङ मेरो धेरै छ।
साथीभाइहरू होइन? ल
सबैलाई म यही भन्न चाहन्छु।
पक्कै पनि।
मेरो फोन नम्बर 9846968646 है।
भिडियो हेरेर थाहा पाउनु भयो भने कन्ट्याक्ट गर्नु होला होइन?
भिडियो हेरेर थाहा पाउनुभयो भने हजुर कन्ट्याक्ट गर्नु होला। अनि यो अभियानलाई चाहिँ त धरानको जुन अभियानलाई मलाई जतिले चिन्छ मेरो नाता गोता सबै गोर्खा लमजुङ चितवन पूर्व पश्चिम सबैले साथ दिनु पर्यो, हेरिदिनु पर्यो भन्न चाहन्छु।
ल हस् त यहाँलाई, ल हस् त यहाँलाई धेरै धेरै धन्यवाद।
सबैलाई धन्यवाद।
हस् त।